कार्यक्रमको आयोजना हुनु पनि त्यही कुराको एउटा उपलब्धि हो जस्तो मलाई लाग्छ। अझ अनौठो कुरा त के रह्यो भने अब विज्ञान अथवा इन्जिनियरिङ क्षेत्रमा रहेर यति धेरै कृतिका यो सर्जक रचनाकार आदरणीय चन्द्रकान्त आचार्य सर, आचार्य परिवारहरू आफैमा फरवार्ड, उहाँकै भाइ कृष्णचन्द्र आचार्य सरले मलाई जनज्योतिमा सर प्रधानाध्यापक भएको बेलामा विज्ञान विषय 8, 9, 10 मा पढाउनु भएको थियो। त्यस अर्थमा पनि हाम्रा सबै अग्रजहरू हुनुहुन्छ, यहाँहरू सबैको सम्मान गर्न चाहन्छु मैले। र सरले यत्र धेरै आफ्नो जागिरी जीवन त एकातिर छँदैछ, फरक क्षेत्र छ, इन्जिनियरिङ क्षेत्र फरक हो, तर साहित्यमा यति 10वटा रचना सिर्जना गरेर केन्द्रमै विमोचन विभिन्न किसिमले हुन सक्थ्यो। आफ्नो मातृभूमिलाई माया गरेर आफ्नै ठाउँमा आएर तपाईँ हामीलाई यसरी बोलाएर जुन गुण लाउनु भएको छ, यसको जति प्रशंसा र व्याख्या गरे पनि मलाई लाग्छ यो थोरै नै हुन्छ। र आगामी दिनमा पनि सरबाट यस्ता धेरै रचना सिर्जनाहरू हुँदै जाउन्, प्रकाशित हुँदै जाउन् र हामीले यस्तो अझै धेरै पढ्न पाउनेछौँ, जसले एउटा वाङ्लाको मात्रै होइन, अर्घाखाँची जिल्लाको मात्रै होइन, लुम्बिनी प्रदेशको मात्रै होइन, समग्र नेपाललाई नै विश्व परिवेशमा चिनाउन सहयोग पुर्याउँछ जस्तो लाग्छ। त्यसैले यहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। वाङ्ला प्रति सानैमा जे खालको छाप बसेको थियो मनमा, त्यो क्रमशः चरितार्थ हुँदै गएको पाएको छु मैले। यस अर्थमा वाङ्लावासी असाध्यै धन्यवादका पात्र हुनुहुन्छ। यति भन्दै मैले अरू त के गर्न सक्छु र हामी तुमकोटवासीहरूले पनि एउटा पुस्तक प्रकाशन त अलि दुई चारवटै गरिसक्यौँ, तर खै कसो कसो संजोग परेन, त्यस्तो पुस्तकालयलाई उपलब्ध गराउन पाइएको थिएन। यहाँहरूको चिठी मसँग पुगिसकेपछि अब के गर्ने त पुस्तकालयको निम्ति केही त गर्नै पर्ने हो। अब धेरै त केही गर्न सकिँदैन, त्यस्तो जिम्मेवारीमा पनि रहिएन, तर सानो केही भए पनि गर्नुपर्छ भनेर शिक्षा मन्त्रालयको उपसचिव उत्तर कुमार पराजुली दाईले सम्पादन गर्नुभयो। हामी त्यहाँका तुमकोटवासी र वरपरका छिमेकीहरूले आफू सक्दो सानोतिनो सहयोग गरेर एउटा भजन सङ्ग्रह प्रकाशन गरेका छौँ। त्यो लिपिबद्ध, लिपिमा त छ छ, तर त्यसको स्वरलाई पनि लिपिबद्ध गर्ने प्रयत्न गरेका छौँ, जसले गर्दा तुमकोटको भजन कस्तो लयमा गाइन्थ्यो भन्ने कुरा पनि त्यो लिपिले बताउँछ इच्छुक मान्छेहरूलाई, रहर गर्नेहरूलाई भनेर त्यो एउटा पुस्तक चाहिँ बोकेर आएको हुनाले मैले यो चाहिँ पुस्तकालयको अध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
खोलेर है।
यस्तो छ हाम्रो यो भजन सङ्ग्रह, यस्तो रूपमा निकालेका छौँ। अब यो पुस्तकालयमा रहेपछि यसलाई लाने हेर्ने सबैले गर्न सकिन्छ, त्यो नै उद्देश्य हो। पुस्तकालयमा रह्यो भने यसको प्रयोग धेरैभन्दा धेरैले गर्न सकौँला भन्ने अर्थमा ल्याएर मैले पुस्तकालयको अध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। ल, यति भन्दै अन्त्यमा चाडबाडहरू नजिकिएका छन्, कोरोनाले पनि छोडेको अवस्था छैन, त्यो सतर्कता अपनाउने कुरा पनि आफ्ना ठाउँमा छँदैछ। विजयादशमी, शुभ दीपावली, छठ एवं नेपाल सम्बत आउँदै गरेका चाडपर्वहरूको सन्दर्भमा यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो छोटो यो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त।